मुड हेर्दै गर्दा अझै त्यो इलेक्सनको लसको बाहिर निस्कन सकेको जस्तो भइरहेछ। 64 सालमा पनि एकपल्ट निर्वाचन हारेर आएको होइन, 74मा पनि निर्वाचन हारेर आएको होइन। हामी यो सबभन्दा पहिला जुन पार्लियामेन्टमा जतिखेर माओवादीको दबदबा भएको बेलामा, त्यो बेलामा पार्लियामेन्टमा उभिएर कमरेड यो तपाईँले चलाउनु भएको युद्ध यो जनयुद्ध होइन धनयुद्ध हो भनेर सबभन्दा पहिला विषय राख्ने र प्रश्न गर्ने त्यही काङ्ग्रेस हो नीतिमा। सरकार बनेको छ, 5 वर्ष चलाउनुहुन्छ, चलाउनु पाउनु पनि पर्छ, तलमाथि नहोस्, हाम्रो चाहना पनि यही नै हो, कुनै दुर्घटना नहोस्। तर सरकार भनेको के हो? एक कन्स्टिट्युसनले जन्माएको होइन, सरकारको चाहिँ सीमा हुँदैन। सुशासन जुन गतिमा गाडी चलाएर सुशासन ल्याउनु पर्ने छ, हिजोको स्पिडले हुँदैन। तर काङ्ग्रेसले यो प्रमिस गर्छ, यो बाचा गर्छ कि हामी गाडी चलाउँदै गर्दा हामी दायाँ के छ बायाँ के छ, गाडी चलाउने नियम के छ, कानुन के छ, सबै कुरा हेर्छौँ र दुर्घटना हुन दिँदैनौँ। हामीलाई डर छ कहीँ गतिको नाममा, वेगको नाममा वेगवान त होला, तर वेगवान नेतृत्व हुँदै गर्दा बेलगाम भयो भने त्यसले दुर्घटना लिएर आउँछ। मैले संसद मान्नु पर्दैन, मैले अदालत मान्नु पर्दैन, मैले संविधान मान्नु पर्दैन, मैले कानुन मान्नु पर्दैन भन्दै गर्दा हामीले त्यसलाई सच्याउन सक्ने ताकत राख्नुपर्छ। आजको दिनमा नेपाली काङ्ग्रेसले माथिदेखि तलसम्म एक ढिक्का भएर हामीले राख्ने ताकत भनेको सरकारको विरुद्धमा होइन, सरकारलाई ठिक ठाउँमा उभ्याउने ताकत राख्नुपर्छ, संविधानलाई तलमाथि हुन नदिने ताकत राख्नुपर्छ। मैले निर्वाचनको बेलामा पनि पोखरामा भएको ठुलो सभामा आएर भनेको थिएँ, नेपाली काङ्ग्रेसले मौका पायो सरकार चलाउने भने हामी वेगले गाडी चलाउँछौँ, किनकि सुशासन जुन गतिमा गाडी चलाएर सुशासन ल्याउनु पर्ने छ, हिजोको स्पिडले हुँदैन। तर काङ्ग्रेसले यो प्रमिस गर्छ, यो बाचा गर्छ कि हामी गाडी चलाउँदै गर्दा हामी दायाँ के छ बायाँ के छ, गाडी चलाउने नियम के छ, कानुन के छ, सबै कुरा हेर्छौँ र दुर्घटना हुन दिँदैनौँ। हामीलाई डर छ कहीँ गतिको नाममा, वेगको नाममा वेगवान त होला, तर वेगवान नेतृत्व हुँदै गर्दा बेलगाम भयो भने त्यसले दुर्घटना लिएर आउँछ। वेगवान भएर मात्र हुँदैन, त्यो बेलगाम त्यो सँगसँगै भयो भने त्यो दुर्घटना निम्त्याउँछ भन्ने कुरा यही पोखरामा आएर हामीले गरेका थियौँ। आज हामीले सचेत गराउनु पर्ने कुरा यही हो। हेर्नुहोस् त, दिन रात जे अघि भर्खर उपसभापतिले चर्चा गर्नुभयो, संवैधानिक रिक्तता होला कि संवैधानिक दुर्घटना होला कि भनेर संविधानले नै नचिनेको, करिब करिब संविधानले नचिनेको व्यक्तिलाई नागरिक सरकारको प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर निर्वाचन गराउन सबैभन्दा बढी अहम भूमिका निर्वाह गरेर आएको पार्टी नेपाली काङ्ग्रेसका निम्ति आज पछिल्ला केही दिनहरूमा सरकारले गरेका निर्णयहरूबाट र सरकारको निर्णयमा सरकारमा बस्ने पार्टीले त्यो निर्णयलाई जसरी त्यसको पक्षपोषण गरिरहेको छ, यसबाट हामीले गर्नुपर्ने चिन्ता र चिन्तन के कुरामा हो भने हामीले त संवैधानिक रिक्तता हुन हुँदैन भनेर आफू हार्न तयार भएर पनि निर्वाचनमा गएको। त्यसो अहिले हाम्रो सङ्ख्या कति छ, हामी निर्वाचन हारेर आएका छौँ, हाम्रो बोली सुन्ला कि नसुन्ला, हामी डराएर बस्छौँ र बस्नुहुन्छ। हामीले हाम्रो जिम्मेवारी होइन अहिले हो, हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी। त्यसैले म काङ्ग्रेसको साथीहरूलाई म आग्रह गर्छु, अहिले पनि यहाँ थुप्रै नेता साथीहरू हुनुहुन्छ, जिल्लाका साथीहरू हुनुहुन्छ। अब यो हामीहरू अझै पनि कता कता यसो हेर्दै गर्दा मुड भन्छ नि, मुड हेर्दै गर्दा अझै त्यो इलेक्सनको लसको बाहिर निस्कन सकेको जस्तो भइरहेछ। 64 सालमा पनि एकपल्ट निर्वाचन हारेर आएको होइन, 74मा पनि निर्वाचन हारेर आएको होइन। मैले पार्लियामेन्ट गएको साथीहरूसँग निरन्तर अन्तर्क्रियामा भनिरहेको छु, हामी यो सबभन्दा पहिला जुन पार्लियामेन्टमा जतिखेर माओवादीको दबदबा भएको बेलामा, त्यो बेलामा पार्लियामेन्टमा उभिएर कमरेड यो तपाईँले चलाउनु भएको युद्ध यो जनयुद्ध होइन धनयुद्ध हो भनेर सबभन्दा पहिला विषय राख्ने र प्रश्न गर्ने त्यही काङ्ग्रेस हो नीतिमा, संसदभित्र पनि संसद बाहिर पनि। र आजको दिनमा पनि सरकार बनेको छ, 5 वर्ष चलाउनुहुन्छ, चलाउनु पाउनु पनि पर्छ, तलमाथि नहोस्, हाम्रो चाहना पनि यही नै हो, कुनै दुर्घटना नहोस्। तर सरकार भनेको के हो? एक कन्स्टिट्युसनले जन्माएको होइन, सरकारको चाहिँ सीमा हुँदैन।